हेलो गाइज, दर्शन नमस्ते। सम्पूर्ण साथीहरुमा चाहिँ दर्शन नमस्ते भन्न चाहन्छु र हजुरहरू पनि सन्चै आराम कुशलै हुनुहुन्छ होला र म पनि सन्चै आराम कुशलै छु। र हजुरमा आज फेरि पनि आज मेरो युट्युब च्यानल मार्फत चाहिँ मैले नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले चाहिँ मेरो भिडियो हेरिदिनुहुन्छ भन्ने आशा छ र सँगसँगै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र सम्पूर्ण साथीहरूले चाहिँ यदि मेरो भिडियो चाहिँ मन पर्यो भने तपाईहरुले चाहिँ लाइक, कमेन्ट र सेयर पनि गरिदिनुहुन्छ भन्ने आशा छ र तपाईको जिज्ञासा पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। र आज चाहिँ तपाईहरुमा चाहिँ मैले नयाँ प्रकारको छुट्टै प्रकारको नयाँ भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु तपाईहरुसँग है त। र विशेष गरेर चाहिँ आज म तपाईहरुमा चाहिँ भिडियो ल्याएर उपस्थित भएको छु र सधैँ पनि म तपाईहरुमा चाहिँ भिडियो ल्याएर उपस्थित हुने गर्दछु र गरी पनि रहेको छु। र आज चाहिँ तपाईहरुमा चाहिँ मैले फरक प्रकारको भिडियो ल्याएर उपस्थित भएको छु। र विशेष गरेर चाहिँ म अहिले हाल नेपालभन्दा बाहिर हाल क्रोएसिया अर्थात् 2023 जनवरी 1 देखि चाहिँ तपाईको सेन्जेन एरिया अर्थात् युरोपको क्रोएसियाबाट चाहिँ तपाईहरुमा चाहिँ भिडियो बनाउने क्रममा छु। र क्रोएसियाको बारेमा छोटो मिठो भन्नुपर्दा चाहिँ क्रोएसिया एउटा स्मल कन्ट्री हो जहाँको जनसङ्ख्या पनि एकदमै कमी छ र यहाँका भौगोलिक वातावरणहरू र यहाँका तपाईको भौगोलिक चाहिँ एकदमै राम्रो छ र हावापानीको हिसाबले तपाईको नेपाल जस्तै लगभग नेपालको हावापानी र क्रोएसियाको हावापानी लगभग 70-80% चाहिँ मिल्न जान्छ। र प्रायःजसो हामी नेपालीहरूलाई पनि प्रायःजसो चाहिँ क्रोएसियामा चाहिँ हावापानीले चाहिँ एकदमै राम्रो लाग्छ। नेपालीहरूलाई पनि प्रायःजसो क्रोएसियाको हावापानी चाहिँ अलिक राम्रै नै लाग्छ, किनकि यहाँ र नेपालको हावापानी चाहिँ लगभग 70-80% चाहिँ मिल्न जान्छ र हामी नेपालीलाई बस्न सहज पनि छ क्रोएसियामा है। र विशेष गरेर चाहिँ आज तपाईँहरूमा चाहिँ मैले क्रोएसियाबाट चाहिँ भिडियो बनाउने क्रममा छु र आज चाहिँ तपाईँहरूलाई चाहिँ नयाँ भिडियो ल्याएर उपस्थित भएको। आजको मेन पोइन्ट भनेको चाहिँ हामी नेपालीहरूको लागि है, नेपालीहरूको लागि विशेष गरेर चाहिँ क्रोएसिया हैन, क्रोएसियामा चाहिँ कस्तो छ त हामी नेपालीहरूको लागि र हामी नेपालीहरूले चाहिँ क्रोएसियामा चाहिँ कसरी भिजा एप्लाई गर्ने हैन, र सँगसँगै चाहिँ क्रोएसियामा चाहिँ कुन सिजनमा चाहिँ धेरैभन्दा धेरै चाहिँ भिजा लाग्छ र कुन सिजनमा चाहिँ भिजा कम हुन्छ है, यो बारेमा पनि भन्न चाहन्छु। र एउटा कमेन्ट बक्सको चाहिँ तपाईको एउटा कमेन्ट बक्सको चाहिँ म एउटा कमेन्ट गर्नुभएको थियो साथीले, त्यो कमेन्टलाई पनि म एन्सर दिन चाहन्छु, किनकि उहाँ साथीले लेख्दै हुनुहुन्थ्यो चाहिँ जाडो मौसममा चाहिँ कम भिजा लाग्छ रहेछ दाइ, अलि गर्मी मौसममा चाहिँ अलिकति धेरै चाहिँ तपाईँको भिजा लागिराखेको छ, यो के भएर होला किन होला भन्ने उहाँको जिज्ञासा छ। त्यो पनि म तपाईँहरूलाई यस भिडियो अन्तर्गत चाहिँ भन्न चाहन्छु। र विशेष गरेर चाहिँ हामी नेपालीहरू चाहिँ क्रोएसियामा चाहिँ यदि आउन चाहनुहुन्छ अथवा तपाईँ आउने सोचाइमा हुनुहुन्छ र आउनु इन्ट्रेस्टमा हुनुहुन्छ र सँगसँगै तपाईँले चाहिँ क्रोएसियाको लागि चाहिँ एप्लाई गर्नु भएको छ र तपाईँ चाहिँ क्रोएसिया आउने सोचाइ बनाएर बस्नुभएको छ भने चाहिँ तपाईँहरूलाई आज विशेष प्रकारको सल्लाह र सुझाव हुनसक्छ र सामान्य तपाईँहरूलाई ज्ञान पनि हुनसक्छ है त। र सबैभन्दा सुरुमा चाहिँ म आज तपाईँहरूलाई चाहिँ क्रोएसियाको भिजा प्रक्रिया बारेमा चाहिँ म थोरै वर्णन गर्न चाहन्छु। यदि तपाईँ क्रोएसिया आउन चाहनुहुन्छ भने चाहिँ फर्स्ट अफ अल तपाईँसँग चाहिँ सबैभन्दा सुरुमा चाहिँ तपाईँसँग चाहिँ पासपोर्ट हुनु पर्यो र पासपोर्ट सँगसँगै तपाईँसँग पुलिस रिपोर्ट चाहियो र पासपोर्ट र पुलिस रिपोर्ट चाहिँ तपाईँले चाहिँ भइसकेपछि चाहिँ दोस्रो चरणमा चाहिँ तपाईँले चाहिँ तपाईँको राम्रो लागेको मेन पावर अथवा तपाईँको भिजा लाग्ने मेन पावरमा चाहिँ तपाईँले गएर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र तपाईँसँग चाहिँ पुलिस रिपोर्ट र पासपोर्टले चाहिँ तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र तपाईँले एप्लाई गरिसकेपछि चाहिँ तपाईँको भिजा प्रक्रिया चाहिँ सुरु हुन्छ र कति महिनामा भिसा आउँछ, कति महिनामा चाहिँ तपाईँको कन्ट्याक्ट लेटर आउँछ, कति महिनामा चाहिँ वर्क पर्मिट आउँछ, कसरी चाहिँ भिएफएक्स गरिन्छ र कति महिनापछि चाहिँ भिएफएक्स गरिन्छ, यो पनि म जानकारी गराउन चाहन्छु तपाईँहरूलाई। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ तपाईँले चाहिँ मेन पावर अथवा तपाईँले चाहिँ एजेन्टको मार्फतबाट चाहिँ तपाईँले चाहिँ नेपालबाट चाहिँ एप्लाई गर्नुभएको छ भने चाहिँ तपाईँको भिजा प्रक्रिया चाहिँ यसरी सुरु हुन्छ है त। र मेरो चाहिँ यसरी सुरु भएको थियो। र मेरो चाहिँ सबैभन्दा मैले तपाईँको चाहिँ एप्लाई गरिसकेपछि चाहिँ 3 महिनादेखि 4 महिना बिचमा चाहिँ तपाईँको मेरो कन्ट्याक्ट लेटर अथवा अफर लेटर भन्ने चाहिँ लेटर आएको थियो, जहाँ चाहिँ 3 प्रति थियो। मैले भिजा एप्लाई गरिसकेपछि चाहिँ त्यस्तो आएको थियो र 3 महिना अथवा 4 महिनाको बिचमा चाहिँ लगभग त्यो आएको थियो, जस्तै भनौँ कागज, कन्ट्याक्ट लेटर अथवा अफर लेटर, यो चाहिँ तपाईँको 3 प्रतिको हुन्छ। र सँगसँगै यो चाहिँ मैले साइन गरेर चाहिँ मैले फेरि पनि एप्लाई पठाएको थिएँ। र त्यसपछि चाहिँ प्रोसेसिङ हुँदै हुँदै गर्दा चाहिँ तपाईँको वर्क पर्मिट है, वर्क पर्मिट चाहिँ तपाईँको मेरो 2 देखि 6 महिना जति चाहिँ लगभग 2 देखि 6 महिनाको बिचमा लगभग 5 महिना जतिमा चाहिँ लगभग वर्क पर्मिट आएको थियो। वर्क पर्मिट आएको थियो र कामको पर्मिट आएको थियो। र कामको पर्मिट आइसकेपछि चाहिँ तपाईँको मैले हेरेर सँगसँगै फेरि कामको वर्क पर्मिट आइसकेपछि तपाईँको फेरि पनि भन्नुभयो भिएफएक्स गर्नुपर्छ भनेर है। भिएफएक्स गर्नुको लागि चाहिँ के गर्नुपर्छ, कहाँ जानुपर्छ भन्ने कुरामा चाहिँ मलाई थाहा थिएन। तर पनि भिएफएक्स गर्नुको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ तपाईँको नेपालको काठमाडौँमा पनि हुन्छ भन्ने कुराहरू सुनेको थिएँ, तर नेपालको काठमाडौँमा भएन। र हामीले चाहिँ भिएफएक्स चाहिँ तपाईँको इन्डियाको दिल्लीमा गरेर चाहिँ गयौँ। त्यहाँ दिल्लीमा गऱ्यौँ भिएफएक्स। र भिएफएक्स गरेको 91 दिनमा चाहिँ तपाईँको भिजा चाहिँ प्रक्रिया चाहिँ भएर पनि तपाईँको भिजा आएको थियो। र सँगसँगै आएको 120 दिनमा चाहिँ तपाईँको फ्लाइट भएको थियो क्रोएसिया। र यसरी चाहिँ तपाईँको क्रोएसिया, युरोपको क्रोएसियामा चाहिँ हामी चाहिँ आएका थियौँ। र हाम्रो चाहिँ प्रोसेसिङ यसरी भएको थियो, भिजा प्रक्रिया चाहिँ यसरी भएर चाहिँ हामी चाहिँ क्रोएसिया आएका थियौँ। र विशेष गरेर चाहिँ यही पनि भन्न चाहन्छु, यदि तपाईँहरूको पनि ढिलो छिटो तपाईँहरूले पनि एप्लाई गर्नुभएको होला होइन, तपाईँहरू पनि आउने सोचमा हुनुहुन्छ होला। भिजा प्रक्रिया भनेको चाहिँ यसरी नै हो, यसरी नै आउने हो। प्रायः जसो मान्छेहरूको चाहिँ यसरी नै आउँछ, कतिको ढिलो आउँछ, कतिको छिटो आउँछ होइन। र तपाईँहरूले चाहिँ हरेक कुराहरूलाई चाहिँ त्यहाँ सोधेर बुझेर चाहिँ ध्यान दिएर चाहिँ तपाईँहरूले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। र सँगसँगै यदि जान्नु भएको छैन भने मैले धेरैभन्दा धेरै चाहिँ तपाईँको क्रोएसियाको बारेमा पनि भिडियो चाहिँ अपलोड गरिराखेको नै छु। र मेन पोइन्ट भनेको तपाईँहरूलाई चाहिँ आज मैले र मेन पोइन्ट भनेको चाहिँ आज तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ कस्तो हुन्छ भने क्रोएसियामा चाहिँ तपाईँको जाडो मौसममा चाहिँ कम भिजा लाग्ने र गर्मी मौसममा चाहिँ अलिक धेरै भिजा लाग्ने, यो किन होला, यो के भएर हो होइन, कसरी चाहिँ यस्तो हुन्छ भनेर चाहिँ एउटा साथीले चाहिँ कमेन्ट गर्नुभएको थियो। र यही कमेन्टको चाहिँ मैले आज यो भिडियो अन्तर्गत पनि एन्सर चाहिँ दिन गइरहेको छु। र विशेष गरेर चाहिँ क्रोएसियामा चाहिँ तपाईँको गर्मी मौसममा चाहिँ अलिक धेरै भिजा लाग्छ। किन त भन्दा चाहिँ तपाईँको यहाँ चाहिँ सिजनल भनौँ, सिजनल काम भनेको चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धी र यो गर्मी मौसममा चाहिँ हरेक कुराहरूको चाहिँ काम हुन्छ। जस्तै एग्रिकल्चर सम्बन्धी भयो, तपाईँको होटल सम्बन्धी कामहरू प्रायः जसो चल्छ होइन, एग्रिकल्चर कामहरू प्रायः जसो डल्लै चल्छ। तपाईँको सिजनलमा 6 महिना चाहिँ एकदमै यहाँ चाहिँ चल्ने हुन्छ र त्यही कारणले गर्दा चाहिँ धेरैभन्दा धेरै चाहिँ मान्छेहरू चाहिँ आवश्यकता पर्दछ। र यो 6 महिना बिचमा चाहिँ तपाईँको भनौँ, तपाईँको यो मार्च, फेब्रुअरी, मार्च, अप्रिल, मे, जुन, जुलाई भनेको चाहिँ तपाईँको चाहिँ एकदमै चल्ने सिजन हो। क्रोएसियामा चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धी भयो, तपाईँको ड्राइभर सम्बन्धी भयो, तपाईँको होटल सम्बन्धी भयो। किनकि विभिन्न देश तथा विदेशबाट चाहिँ पर्यटकहरू चाहिँ आउने गर्दछन् र देशका पर्यटकहरू, विदेशी पर्यटकहरू चाहिँ यतिखेर घुम्ने गर्दछन्। घुम्ने सँगसँगै अब रमाइलो गर्ने, खाने सँगसँगै यहाँका एग्रिकल्चरहरूमा चाहिँ प्रायः जसो धेरैभन्दा धेरै चाहिँ तपाईँको कृषिहरू उत्पादन गर्ने होइन, कृषिमा बाली नालीहरू उत्पादन गर्ने र त्यही भएर चाहिँ मान्छेहरू चाहिँ एकदमै धेरै आवश्यकता पर्ने हुन्छ। र आवश्यकता पर्ने भएकोले गर्दा चाहिँ तपाईँको गर्मी मौसममा चाहिँ एकदमै धेरै चाहिँ भिजा चाहिँ हामी नेपालीहरूलाई पनि दिइराखेका छन् र प्रायः जसो अरू अरू देशका मान्छेहरूलाई पनि भिजा लाग्ने ठाउँको देशको मान्छेहरूलाई पनि चाहिँ भिजाहरू चाहिँ दिइराखेको छन् है त। र यसो गर्दा चाहिँ तपाईँको सिजनल जस्तै भनौँ कतिपय साथीहरू सिजनलमा पनि आइराखेका छन् र कतिपय चाहिँ अब भिजा लाएर आइराखेका छन्। र के छ भने चाहिँ अलिकति यो सिजनको बेलामा आउनुभयो भने चाहिँ कामको अभाव पनि हुँदैन र सँगसँगै कामहरू पनि प्रशस्त मात्रामा चाहिँ प्रायः जसो पाइन्छ र विशेष गरेर चाहिँ कमाइ पनि विशेष गरेर सिजनमा चाहिँ हुनेको अलिक राम्रै हुन्छ एग्रिकल्चरतर्फ है। यसरी चाहिँ गर्दा चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ क्रोएसियामा चाहिँ तपाईँको यो गर्मी मौसममा चाहिँ यो सिजनको बेलामा चाहिँ तपाईँको अलिकति धेरैको मान्छे आवश्यकता हुने भएको कारणले गर्दा चाहिँ भिजाहरू चाहिँ एकदमै धेरै तपाईँको सिजनल भनौँ न अलिकति गर्मी मौसममा चाहिँ धेरै दिइराखेको हुन्छ है। र नम्बर दोस्रो कुरा के रह्यो भन्दा चाहिँ अब कुरा गरौँ सेकेन्ड चरणमा चाहिँ तपाईँको अफ सिजन अथवा जाडो मौसमको कुरा है। जाडो मौसममा चाहिँ भिजा चाहिँ कम दिइराखेको छ भन्ने कुराहरू चाहिँ आइरहेको छ है। किन चाहिँ कम दिइराखेको छ त जाडो मौसममा अफ सिजनमा भन्ने कुरामा चाहिँ म आज तपाईँहरूमा चाहिँ भिडियो बनाइराखेको छु। विशेष गरेर चाहिँ तपाईँको अफ सिजनमा चाहिँ किन भिजा कम लागिरहेछ, जाडो मौसममा चाहिँ किन कम लागिरहेछ भन्दा चाहिँ क्रोएसियामा चाहिँ विशेष गरेर चाहिँ तपाईँको क्रोएसियामा चाहिँ अफ सिजनमा चाहिँ तपाईँको एग्रिकल्चर सम्बन्धीको कामहरू चाहिँ अफ सिजनमा चाहिँ ठप्प अथवा प्रायः जसो हुँदैन। जस्तै तपाईँको देख्न सक्नुहुन्छ यो अहिले सिजन हो, यो मकैहरू भइरहेछ। अफ सिजनमा चाहिँ तपाईँको टमाटर खेती, जौ खेती, तपाईँको प्याज, लसुन, कोपी हैन, विभिन्न प्रकारका एग्रिकल्चर सम्बन्धी कामहरू चाहिँ तपाईँको चाहिँ अफ सिजन अथवा जाडो मौसममा चाहिँ हुँदैन। किनकि यहाँ चाहिँ हिउँ परेर एकदमै चिसो हुने, चिसो मौसम हुने र सँगसँगै यहाँ चाहिँ काम गर्न नसकिने चिसो मौसममा र सिजन अब चिसो मौसममा उब्जाउ पनि नहुने भएको कारणले गर्दा चाहिँ अफ सिजनमा चाहिँ एग्रिकल्चर चाहिँ तपाईँको प्रायः जसो ठप्प नै हुन्छ। प्रायः जसो है, धेरैभन्दा धेरै चाहिँ एग्रिकल्चर चाहिँ ठप्प नै हुन्छ। ठप्प भइसकेपछि चाहिँ कामहरूको अब तपाईँको काम गर्ने मान्छेहरू त्यति आवश्यकता पर्दैन। त्यो भएर तपाईँको एग्रिकल्चर मात्र होइन, तपाईँको एग्रिकल्चर मात्र होइन, तपाईँको ट्याक्सी ड्राइभरतिर भयो, होटल लाइनतिर भयो। किनकि कतिपय होटलहरू चाहिँ यहाँ कस्तो खोलेको हुन्छ भने चाहिँ तपाईँको कतिपय होटलहरू चाहिँ कस्तो खोलेको हुन्छ भने तपाईँको 6 महिना चल्ने अनि 6 महिना बन्द हुने खालको होटलहरू प्रायः जसो खोलेको हुन्छ। जस्तै सिजनमा खोल्ने र अफ सिजनमा चाहिँ बन्द गर्ने होटलहरू प्रायः जसो खोलिराखेको हुन्छ। र अब सिजनमा चाहिँ तपाईँको चल्छ, अब सिजनमा प्रायः जसो मान्छे नै आउँदैन, त्यही भएर होटलहरू प्रायः जसो बन्द हुन्छ। अब त्यतिखेर पनि मान्छे आवश्यकता कम हुन्छ, किन काम गर्ने मान्छेहरू कामदारहरूको त अब अलिकति माग कम घटेर जान्छ। र सँगसँगै तपाईँको ट्याक्सी ड्राइभरहरू भनौँ, ट्याक्सी ड्राइभरहरूको पनि अब जाडो मौसममा त्यति चाहिँ स्वदेशी तथा विदेशी पर्यटकहरू चाहिँ नआउने भएको कारणले उनीहरूको पनि अलिकति कम भएर जान्छ। र हरेक कुराहरूमा चाहिँ तपाईँको चाहिँ कामदारहरूको चाहिँ माग चाहिँ घटेको हुन्छ अफ सिजनमा। जस्तै जाडो मौसममा चाहिँ हरेक मान्छेहरूको चाहिँ हरेक कामदारहरूको चाहिँ तपाईँको चाहिँ मागहरू चाहिँ कम भएको कारणले गर्दा चाहिँ तपाईँको अफ सिजनमा चाहिँ तपाईँको अथवा अफ सिजन अथवा जाडो मौसममा चाहिँ तपाईँको चाहिँ भिजा लाग्नु एकदमै कम लागिरहेका छन् र मुस्किल पनि हुन्छ, किनकि भिजा लाग्नको लागि र प्रायः जसो लाग्ने अलिअलि कमी मात्रामा लागेको छ। तर प्रायः जसो तपाईँको भिजा चाहिँ अब अलिकति कमै लागिरहेको हुन्छ, किनकि अफ सिजनमा जाडो मौसममा, किनकि त्यतिखेर त्यो मौसम भनेको चाहिँ अफ सिजन पनि पर्यो र सँगसँगै तपाईँको कामदारहरू पनि अलिकति कम मात्रामा मात्र तपाईँको कम मात्रामा हुने भयो, कामहरू पनि कम मात्रामा क्रोएसियामा हुने भयो। त्यही भएर चाहिँ तपाईँको अफ सिजनमा चाहिँ अलिकति चाहिँ जाडो मौसममा चाहिँ अलिकति भिजाहरू पनि कम लागिरहेको हुन्छ र जाडो सिजनल अथवा तपाईँको गर्मी मौसममा चाहिँ भिजाहरू पनि अलिकति मजाले लागिरहेको हुन्छ। र किनकि तपाईँको सिजनमा चाहिँ तपाईँको कामहरू पनि प्रशस्त मात्रामा पाइरहेका हुन्छौँ र प्रशस्त मात्रामा कामहरू पनि गरिरहेका हुन्छन् र त्यही भएर चाहिँ तपाईँको सिजनल अथवा यो सिजनमा चाहिँ तपाईँको सिजनमा चाहिँ अलिकति राम्रो पनि हुन्छ र भिजा पनि अलिक कम धेरै लागिरहेको हुन्छ। र साथीलाई मैले त्यही पनि भन्न चाहन्छु कि चाहिँ अफ सिजनमा भन्दा चाहिँ तपाईँको सिजनमा चाहिँ धेरै राम्रो हुन्छ र अलिकति तपाईँहरूले पनि विचार गरेर तपाईँहरू पनि आउँदै हुनुहुन्छ, तपाईँहरू पनि क्रोएसिया आएर चाहिँ काम गर्ने सोचाइमा हुनुहुन्छ र सँगसँगै क्रोएसिया घुमेर युरोप पनि घुम्दै हुनुहुन्छ भने तपाईँले चाहिँ अलिकति सिजनमा आउनुभयो भने चाहिँ अलिकति बेटर हुन्छ है। त्यही भन्न चाहन्छु आजको भिडियोमा। हस्त, बाई।